Hello everyone, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई हैन नयाँ भिडियो सिरिजतर्फ लग्दैछौँ है। आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङको आठौँ सेममा रहेको इलेक्टिभ थर्ड, जुन चाहिँ हाम्रो माइक्रो हाइड्रो पावर सब्जेक्ट हो है। यही सब्जेक्टको बारेमा अबको जति पनि भिडियोहरू हुन्छ है, यही सब्जेक्टमा हामी हेर्छौँ अहिलेलाई है त। र यहाँ हाम्रो माइक्रो हाइड्रो पावर सब्जेक्टमा है के छ भन्दाखेरि, यहाँ हाम्रो के छ भन्दाखेरि हैन, यो सब्जेक्टमा हामीले जम्मा 7वटा च्याप्टर पढ्नुपर्ने हुन्छ है त। र यो 7वटा च्याप्टर मध्ये हैन के हुन्छ भन्दाखेरि यहाँ हाम्रो माइक्रो हाइड्रो पावर सब्जेक्टमा न्युमेरिकलहरू पनि रहेको छ है। म तपाईँहरूलाई खासमा न्युमेरिकल मात्र गराउँछु है प्रत्येक च्याप्टरको। र यहाँको थ्योरीहरू यसो केही केही नोटमा छ है, मैले त्यो चाहिँ देखाउँदै र न्युमेरिकलहरू सबै म गराउँछु है तपाईँहरूलाई। सबै च्याप्टरको लगभग न्युमेरिकलहरू म तपाईँहरूलाई अबको भिडियो सिरिजमा माइक्रो हाइड्रो पावरको जति पनि न्युमेरिकलहरू रहेको छ है, मेन मेन न्युमेरिकलहरू जुन चाहिँ हाम्रो इक्जाममा सोध्छ है, त्यो चाहिँ म तपाईँहरूलाई बताउँछु है। आज चाहिँ हामी च्याप्टर वानको बारेमा हेर्छौँ। च्याप्टर वान के को बारेमा रहेको छ भन्दाखेरि micro hydro basis and status in Nepal है, त्यसको बारेमा रहेको छ। यो च्याप्टर जम्मा 2 आवर्सको मात्र हो। र यहाँ पढ्नुपर्ने कुराहरू के के छ भन्दाखेरि जस्तै अब माइक्रो हाइड्रो पावर भनेको के हो है, सोधिरहेको हुन्छ हामीलाई माइक्रो हाइड्रो पावर भनेको के हो। Micro hydro power is the small scale harnessing of energy from falling water such as steep mountain rivers है। अब यो पढेर तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ, त्यस्तो केही पनि छैन है। म खासमा तपाईँहरूलाई न्युमेरिकल गराउँछु है भिडियोमा। र अर्को भनेको के हुन्छ भन्दाखेरि च्याप्टर वानमा हाम्रो माइक्रो हाइड्रो पावर क्लासिफिकेसन है। अब जस्तै माइक्रो हाइड्रो पावर सरी है, हाइड्रो पावरको क्लासिफिकेसन रहेको छ, जस्तै 0देखि 5 किलोवाटको लाई हामी पिको हाइड्रो भन्छौँ है, 5देखि 100को लागि हामी माइक्रो हाइड्रो भन्छौँ। त्यसरी नै अब classification of micro hydro power पनि रहेको छ। माथिको चाहिँ हाम्रो हाइड्रो पावरको क्लासिफिकेसन थियो, त्यसै गरी माइक्रो हाइड्रो पावरको क्लासिफिकेसन जस्तै एउटा हुन्छ very small micro hydro power जुन चाहिँ 8 किलोवाटसम्मको हुन्छ। अर्को भनेको स्मल माइक्रो हाइड्रो पावर हुन्छ है, जुन चाहिँ 8देखि 20 किलोवाटको हुन्छ है त। यसरी नै मिडियम छ, लार्ज छ है त। हाम्रो के हुन्छ भन्दाखेरि त्यसै गरी अब अर्को भनेको characteristic of micro hydro power generally सोधिरहेको हुन्छ यो च्याप्टरहरूबाट। त्यसै गरी necessity of micro hydro power है, यहाँ लेखेको छ जस्तै रुरल इलेक्ट्रिफिकेसनको लागि यो climate change, cost, economic growth of country, promotes small scale industries, promotes transportation of goods by ropeways है। यो सबै necessity of micro hydro power भयो। अर्को भनेको advantage of micro hydro power है, अर्को भनेको disadvantage of micro hydro power, यो सबै पढ्नु होला तपाईँहरू। त्यसै गरी what happens to the micro hydro plant when grid reaches the rural area छ है, यसरी चाहिँ सबै पढ्नु होला। म चाहिँ तपाईँहरूलाई न्युमेरिकल गराउँछु र हाम्रो यो च्याप्टरमा के छ भन्दाखेरि न्युमेरिकल छैन है त च्याप्टर वानमा। त्यसै गरी अब components of micro hydro power plants यो चाहिँ सोधिरहेको हुन्छ। जस्तै कम्पोनेन्ट्स अफ माइक्रो हाइड्रो पावरमा एउटा वेयर हुन्छ, इन्टेक हुन्छ, यो सबै बताइराख्नु पर्दैन किनभने तपाईँहरू हाइड्रो पावर पढिसक्नु भएको छ, यो सबै कुराहरू पढेकै रहेछ है। वेयर भयो, इन्टेक भयो, क्यानल हेडरेस भयो है, सेटलिङ बेसिन, अर्को भनेको पर्वे, पेनस्टक, यो सबै हाम्रो के हो भन्दाखेरि components of micro hydro power हो। र यसरी नै फिगर पनि बनाइदिन सक्नुहुन्छ तपाईँहरू। यो क्वेसन चाहिँ आउँछ है लेआउट बनाउनलाई र सबै कम्पोनेन्ट्सहरू डिस्क्राइब गर्नुहोस् भनेर यसरी क्वेसन नै आइरहेको हुन्छ। यो चाहिँ यसरी नै तपाईँहरू लेआउट बनाएर सबै कम्पोनेन्टहरू लेख्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि पावर हाउस रहेको छ एउटा कम्पोनेन्ट, त्यो चाहिँ हेर्नु होला। त्यसै गरी पावर फ्रम वाटर, यो चाहिँ अब पावर फ्रम वाटरको बारेमा पनि पढ्नु होला है। केही पनि छैन, यो सबै पढेको कुराहरू हो, बताइराख्नु पर्दैन। Energy of water falling from height h is given by यसरी नै देखाएर यो डेरिभेसन पनि सोधिरहेको हुन्छ। त्यसै गरी अब यो नेट पावरको फर्मुला चाहिँ हाम्रो यति आयो है, यो चाहिँ तपाईँहरूलाई थाहा नै होला। गामा क्युएच अनि इफिसियन्सी हुन्छ हाम्रो पावरको फर्मुला। त्यसै गरी माइक्रो हाइड्रो स्किम्सको बारेमा सोधिरहेको हुन्छ। एउटा हुन्छ ग्रिड कनेक्टेड प्लान्ट, अर्को हुन्छ आइसोलेटेड सिस्टम मोड स्किम, अर्को हुन्छ micro hydro cluster group mini grid जसलाई भन्छौँ हामी। अब ग्रिड कनेक्टेड प्लान्ट कसलाई भन्छौँ भन्दाखेरि those micro hydro power which generates power from its primary load and is also connected to the grid for exchange of power between micro hydro power and grid are called grid connected scheme है। ग्रिड कनेक्टेड प्लान्ट भनेको के हो भन्दाखेरि जस्तै अब हाम्रो माइक्रो हाइड्रो पावर प्राय दुर्गम क्षेत्रमा हुन्छ है। अब दुर्गम क्षेत्रमा के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिरको जुन इलेक्ट्रिसिटी छ त्यो चाहिँ पुगेको हुँदैन है। अब कुनै कुनै ठाउँमा यस्तो पनि हुन्छ, अब जस्तै माइक्रो हाइड्रो पावर बनाइसकेको छ है, पछि पछि त्यहाँ हाम्रो के हुन्छ भन्दाखेरि एनइएको इलेक्ट्रिसिटी इलेक्ट्रिक ट्रान्समिसनहरू जुन छ है, एनइएले पनि पुर्याउँछ त्यस्ता त्यस्ता ठाउँमा। अब के हुन्छ भन्दाखेरि अब माइक्रो हाइड्रो पावरलाई के गरिन्छ भन्दाखेरि त्यस्तो त्यस्तो केसमा ग्रिडसँग कनेक्ट गर्छ है। युटिलिटिज ग्रिडसँग के गर्छ भन्दाखेरि कनेक्ट गर्छ। अब कनेक्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यस्ता कनेक्टेड ग्रिड जुन हाम्रो माइक्रो हाइड्रो पावर प्लान्ट छ है, अब के हुन्छ भन्दाखेरि त्यसले चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्रिड कनेक्टेड स्किम भन्छ। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि when power generation is greater than local demand, micro hydro power sells it power to the grid। के हुन्छ भन्दाखेरि अब जस्तै लोकल डिमान्ड जति छैन त्योभन्दा बढी पावर जेनेरेसन भइरहेछ भने हाम्रो माइक्रो हाइड्रो पावरद्वारा, र त्यो पावरलाई के गर्छ भन्दाखेरि ग्रिडमा के गर्छौँ भन्दाखेरि सेल्स गरिदिन्छौँ है। And when load is excess, जब त्यस्ता ठाउँमा लोड एक्सेस हुन्छ है, हाम्रो माइक्रो हाइड्रो पावरले धान्न सक्ने लोडभन्दा के हुन्छ भन्दाखेरि बढी हुन्छ भने त्यस्ता केसमा हामी के गर्छौँ भन्दाखेरि ग्रिडसँग पावर लिन सक्छौँ है। Capacity need buy from grid है। This is an example of implementation of net metering system। र त्यहाँ के हुन्छ भन्दाखेरि नेट मिटरिङ सिस्टम लगाएको हुन्छ। कति पावर माइक्रो हाइड्रो पावरबाट सेल भयो र कति पावर चाहिँ हामी ग्रिडबाट लियौँ भनेर त्यो कुरा चाहिँ कसरी पत्ता लाग्छ भन्दाखेरि नेट मिटरिङ सिस्टमबाट पत्ता लाग्छ है। र यस्तो ग्रिड, यस्तो पावर प्लान्टलाई हामी के भन्छौँ भन्दाखेरि ग्रिड कनेक्टेड पावर प्लान्ट भन्छौँ है। त्यसै गरी अब यो सबै पढ्नु होला है त। अर्को भनेको isolated system or stand alone system। यो भनेको those micro hydro power which operate separately and keep the load and supply balance are called isolated micro hydro power scheme। जस्तै अब ग्रिड कनेक्टेड सिस्टममा के भएको थियो भन्दाखेरि डिमान्ड एक्सेस भयो भने त्यहाँबाट लिन सक्थ्यौँ र बढी भयो भने होइन, सरी है, अब जस्तै के हुन्छ भन्दाखेरि ग्रिड कनेक्टेडमा के हुन्छ यहाँ जस्तै लेखेको छ है, यदि when power generation is greater, यदि जेनेरेसन ग्रेटर छ भने त्यस्ता केसमा हामी के गर्छौँ भन्दाखेरि ग्रिडलाई सेल्स गरिदिन्छौँ र लोड हाम्रो एक्सेस छ भने त्यस्ता केसमा हामी ग्रिडबाट किन्छौँ है। ग्रिड कनेक्टेड सिस्टममा यो फाइदा हुन्छ र यसरी के हुन्छ सप्लाई र डिमान्ड ब्यालेन्स हुन्छ। बट आइसोलेटेड सिस्टममा के हुन्छ भन्दाखेरि है, यो सेपरेटली कनेक्ट हुन्छ, न ग्रिडसँग कनेक्ट हुन्छ न केही है। यसले लोड एन्ड सप्लाईलाई के गर्छ भन्दाखेरि ब्यालेन्स गरिरहेको हुन्छ है, यसरी नै ब्यालेन्स गरिरहेको हुन्छ। के हुन्छ भन्दाखेरि त्यस्ता त्यस्ता केसमा हाम्रो इलेक्ट्रोनिक लोड कन्ट्रोलर ELC जुन हुन्छ त्योहरू युज गरेर लोड र सप्लाई के गरे हुन्छ भन्दाखेरि ब्यालेन्स गरे हुन्छ। र त्यस्तो यसको यो ब्लक डायग्राम चाहिँ यस्तो हुन्छ है, यो बनाएर देखाउनु होला है तपाईँहरू। त्यसै गरी अर्को हुन्छ MHP cluster group mini grid। यो चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट छैन, दुईवटा माथिको लेख्दा पनि हुन्छ है त। त्यसै गरी comparison between grid and isolated micro hydro पावरको बारेमा यसरी कम्पेरिजन देखाएको छ। त्यसै गरी सोधिरहेको हुन्छ माइक्रो हाइड्रो डिजाइनिङ स्किम्सको बारेमा सोधिरहेको हुन्छ। एउटा हुन्छ क्यापेबिलिटी एन्ड डिमान्ड सर्वे है, त्यसको बारेमा लेख्नु होला। अर्को हुन्छ भन्दाखेरि hydrology and site survey, pre feasibility survey हुन्छ। अर्को हुन्छ फिजिबिलिटी सर्वे। यो बताइराख्नु पर्दैन, सबै आउँछ तपाईँहरूलाई। हाइड्रो पावर पढेर यहाँसम्म आउनु भएको छ तपाईँहरू, पक्कै पनि मलाई विश्वास छ योहरू कुरा बुझाइराख्नु पर्दैन है त। त्यसै गरी अर्को हुन्छ micro hydro development in नेपाल्सको बारेमा यसरी लेखाएको छ, यो पनि सोधिरहेको हुन्छ। र organization involve in micro hydro power, कुन कुन अर्गनाइजेसन इन्भल्भ छ है माइक्रो हाइड्रो पावरमा, त्यो पनि यहाँ छ। र यति हुँदै हाम्रो च्याप्टर 1मा पढ्नुपर्ने कुराहरू यति मात्र रहेको छ। यहाँ न्युमेरिकल केही पनि छैन है, न्युमेरिकल हाम्रो च्याप्टर 2बाट होला, म त्यहाँबाट तपाईँहरूलाई न्युमेरिकल गराउँछु है। च्याप्टर 1 यति पढिसकेपछि I think पुग्छ है। हस्, आजको भिडियोमा, अहिलेको भिडियोमा यति गरौँ। नेक्स्ट भिडियोमा हामी चाहिँ च्याप्टर 2को बारेमा पढ्छौँ, जहाँ चाहिँ हाइड्रोलोजिकल एन्ड डिमान्ड सर्वे रहेको छ है त। हस्, धन्यवाद। अर्को भिडियोमा हामी च्याप्टर 2को बारेमा पढ्छौँ है त।